एउटा राष्ट्रिय झन्डा र अर्कोतिर महिला नौमती बाजा समूह भनेर हामीले आफ्नो पोसाकमा पनि पहिचान दिइसकेका छौँ। त्यस कारणले गर्दा हामीले विशेष गरी तीनवटा उद्देश्यले, एउटा त यो संस्कृति लोप हुँदै गइरहेको छ, त्यसैले यसलाई सम्वर्धन गर्नको लागि हामीले यसको सुरुवात गऱ्यौँ। दोस्रो कुरा, हामी गृहिणी महिलाहरूको खासै आय आर्जनको माध्यम नहुने र सधैँभरि अलिकति कृपा गर्नुपर्ने स्थितिमा हामी हुँदा हामीले आफ्नो एउटा आर्थिक वातावरणको निम्ति पनि, एउटा स्वरोजगारको निम्ति हामीले दोस्रो यो कारणले हामीले बाजाको सुरुवात गऱ्यौँ। र तेस्रो भनेको के हो भने महिलाहरूलाई आफैलाई पनि हामी आफूले गर्न सक्छौँ कि सक्दैनौँ त्यो एउटा दुविधामा थियौँ भने अर्कोतिर समाजले हेर्ने दृष्टिकोण पनि महिलाहरूलाई चाहिँ महिलाहरूले नि यो चाहिँ काम गर्न सक्छन् र भन्ने क्वेसन उठिरहेको स्थितिमा समाजको अगाडि पनि हाम्रो आत्मसम्मान बढाउनको निम्ति यसरी आफ्नो र समाजको आत्मसम्मानको निम्ति पनि हामीले सुरुवात गरेका छौँ। त्यसैले हामी चितवन जाँदा यो बाजा चितवनको बाजा भनिन्छ, गोर्खा जाँदा गोर्खाको भनिन्छ, धादिङ जाँदा धादिङको, काठमाडौँ बजाउँदा काठमाडौँको। हाम्रो महिला नौमती बाजा टिभी भन्ने हाम्रो युट्युबमा च्यानल पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले जहाँ गयो त्यहीको व्यक्तित्वहरूको नाम राखेर हामीले युट्युबमा हाल्ने गरेका छौँ। आजको पनि हामी हाम्रो शहीदको सम्झनामा हामी यो कार्यक्रम भरे पक्कै पनि हाल्नेछौँ। त्यस कारणले गर्दा महिला नौमती बाजा टिभी अझै यसलाई स्थापना गरेको भनेको 8 मार्च सशक्तिकरण मञ्च संस्था, जसको कार्यालय बालाजुमा छ। त्यसैले हामी बजाउन जाँदा जहाँ पर्यो त्यहाँ जान्छौँ, नजाँदा हामी जहिले पनि सबैजनाले सबै बाजा सिक्ने अभ्यासमा छौँ। त्यसैले हामी आफूलाई सशक्त बनाउने एउटा कसरतमा छौँ। त्यसैले यहाँहरूको सम्पूर्णको सहयोग, सद्भाव र बुझाइमा हामीलाई एउटा उच्च स्थानमा राखिदिनु हुनेछ, यही विश्वासका साथ अरू बाँकी बाजाबाट।